इजरायली सेनाका अधिकारीले दिए विपिन जोशी जीवित नरहेको जानकारी। कुलमान घिसिङ आउनासाथ पूर्व ऊर्जा मन्त्री दीपक खड्काले छाडे देश। प्रचण्ड निवासबाट 2 करोड निकालियो भन्ने अभिव्यक्ति दिने पूर्व एआइजी सुवेदी विरुद्ध माओवादीको साइबर उजुरी। अधिवक्ता नेपालको नजरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री कार्कीदेखि अख्तियार प्रमुख राईसम्म भ्रष्टाचारी को कुन काण्डमा जोडिए यसबारेमा महत्त्वपूर्ण जानकारी। वैदेशिक रोजगारीमा सूचना प्रणाली अब राष्ट्रिय परिचय पत्रसँग जोडियो। माओवादी केन्द्रले फिर्ता गर्यो केन्द्रीय कार्यालयबाट लुटिएका सामान। विगतमा संसद विघटन गर्ने केपी ओली अहिले पुनर्स्थापनाको पक्षमा। किर्तिपुर बाहिर पनि मिचिएको छ त्रिभुवन विश्वविद्यालयको जग्गा। विपिन जोशीका दाजु भन्छन् हमासले छोड्नुपर्ने अझै छन्, भाइ फर्किन्छ भन्ने आशा मार्न सक्दिन। मङ्सिरमा महाधिवेशन गर्ने एमाले र माओवादीको घोषणा। अलमलमा नेपाली कंग्रेस तत्काल कसैलाई कार्यभाग दिने पक्षमा छैनन् नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा। टीओबीको टी-सर्ट लगाएर पिस्तोल बोक्ने तेन्जिङ दाबामाथि म्याद लिएर अनुसन्धान गरिँदै हमासले छोड्यो 20 इजरायली बन्दी। विपिन जोशीको न सास भेटियो न तलास नै। जेनजीका नाममा अराजकता, जलविद्युतको सेयरदेखि सरकारसम्म भाग खोज्दै थरीथरी समूह। बालेन शाह र सुदन गुरुङमाथि कारबाही गर्न नेविसंघको माग। अराजकता नरोकी सङ्घर्षमा उत्रने चेतावनी। सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति पुनमाथि अनुसन्धान। उनका जेठा छोरा जोडीको कनेक्सन कस्तो थियो यसबारेमा महत्त्वपूर्ण जानकारी। माओवादीसँग एकता गर्न नेकपा एकीकृत समाजवादीको घुमाउरो बाटो। 25 पदाधिकारीमा 9ले खुलेर गरे विरोध, 2 तटस्थ। नेवी संघले भन्यो केपी ओली, रमेश लेखक र बालेन शाहलाई तत्काल अनुसन्धानको दायरामा ल्याउनुपर्छ। टोखाबाट 25 करोड सहित पक्राउ परेका कुसाङ लामा पनि कारागारबाट फरार। विपदको जोखिम व्यवस्थापन सरकारको उच्च प्राथमिकतामा छ भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालले भने। राष्ट्रिय सभा निर्वाचन बारेमा छलफलमा प्रधानमन्त्री एमाले लियो प्रतिनिधि सभा पुनर्स्थापनाको पक्ष। रिट पर्यो भने के गर्ला सर्वोच्च अदालतले, यसबारेमा महत्त्वपूर्ण जानकारी। एकीकृत समाजवादीका 5 निर्णय, चुनावको तयारीमा जुट्ने। जेनजी आन्दोलनको एक महिनापछि लयमा फर्किँदै सर्वोच्च अदालत। नेवी संघले भन्यो कंग्रेस नेताका सम्पत्ति विवरण वर्षेनी सार्वजनिक गरिनुपर्छ। माओवादीभित्र जेनजी रेड टास्क फोर्स गठन, प्रचण्डलाई थप एक कार्यकाल अध्यक्ष बन्न दिने। जेनजी आन्दोलनबारेमा न्युयोर्क टाइम्सले भन्यो राष्ट्रव्यापी सुनियोजित र विध्वंसकारी आक्रमण। राजेन्द्र महतोको प्रस्ताव, संसद पुनर्स्थापनाको मुद्दातिर लाग्दा प्रत्युत्पादक हुन्छ, श्वेतपत्र जारी गरेर माफी मागौं। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाभित्र पाइपलाइनदेखि निजी क्षेत्रबाट सञ्चालन हुने केबल कारसम्म एक सातामा 413 जनामा डेंगू संक्रमण, मृत्यु हुनेको संख्या 4 पुग्यो। लगानीकर्तालाई धितोपत्र बोर्डका 9 प्रतिबद्धता। भारतीय नम्बर प्लेटको ट्रकबाट 219 केजी गाँजा बरामद। उदयपुरमा गुडिरहेको कारमा लाग्यो आगो, एकजना घाइते। काठमाडौँको गौरीघाटमा महिलाको हत्या, श्रीमान पक्राउ। सुनको भाउले नाग्यो 2,40,000, चाँदी 3200 माथि। रौतहटमा पानीमा डुबेर 3 बालिकाको मृत्यु, 4 जनाको उद्धार। गाजामा हमास र दुगमुस घरानाका लडाकुबीच झडप, कम्तीमा 27 जनाको मृत्यु। काठमाडौँ पठाउन थालियो बन्द गरिएको मेलम्चीको पानी। सिमानामा भएको भिडन्तमा मारिए 23 पाकिस्तानी र 9 अफगानी सेना। एन्फा अध्यक्षलाई असन्तुष्ट पक्षले भन्यो फुटबलप्रति आस्था र चिन्ता नभई राजीनामा दिनुस्। बैंककबाट काठमाडौँ आएका 3 भारतीय गाँजासहित एयरपोर्टबाट पक्राउ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। इजरायली सेनाका अधिकारीले विपिन जोशी जीवित नरहेको जानकारी दिएको प्रसङ्गबाट। इजरायलमा हमासद्वारा नियन्त्रणमा लिएका विपिन जोशी जीवित नरहेको इजरायली सेनाका अधिकारीले बताएका छन्। इजरायली सेना आइडिएफका एक अधिकारीले इजरायलको स्थानीय समयअनुसार आज बिहान 7:30 बजे विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका हुन्। ती अधिकारीले इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका विपिनका दाजु किशोर र इजरायलको प्रधानमन्त्री कार्यालयका दुई अधिकारीहरूलाई भिडियो कन्फरेन्समा जोडेर विपिन जीवित नरहेको औपचारिक जानकारी दिएको राजदूत पाण्डेले हामीलाई बताएका छन्। हामीसँग टेलिफोनमा कुराकानी गर्दै राजदूत पण्डितले भने, आईडीएफका अधिकारीले हामीलाई विपिन is no more भने। अमेरिकाको पहलमा इजरायल र हमासबीच युद्धविराम भएपछि आज हमासको नियन्त्रणमा रहेका जीवित र मृतक बन्दीहरू रिहा भएका छन्। आज छाडिएका 20 जनाको सूचीमा विपिनको नाम नै छैन। अध्ययनका सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी सन् 2023 अक्टोबर 7 मा हमासले विविध क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुहरूले विपिनलाई आफूहरूसँग लिएर गएका थिए। सन् 2023 नोभेम्बर 17 मा विपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए, तर त्यसपछि उनको अवस्था अज्ञात थियो। गत बुधबार बेलुका विपिनको एउटा पुरानो भिडियो सार्वजनिक भएको थियो। विपिनको अवस्था पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिनकी आमा र बहिनी यसअघि इजरायल गएर फर्किएका थिए। त्यसपछि उनीहरू अहिले अमेरिकामा छन्। विपिनको अवस्था सार्वजनिक गराउने सरकारको कूटनैतिक प्रयास जारी रहे पनि त्यसमा प्रगति भने देखिएन। त्यसैगरी यता अर्कोतर्फ हमासको आक्रमणपछि इजरायलबाट बेपत्ता भएका विपिन जोशी जीवित नरहेको सूचना आए पनि परिवारले अझै आशा मारेको छैन। हमासले बन्धकहरू छोड्न अझै पनि बाँकी रहेकाले अहिले नै आशा मार्न नसक्ने उनका दाजु किशोर जोशीले बताएका छन्। यद्यपि 20 जनालाई भने रिहा गरिसकिएको छ। युद्धविरामका क्रममा आज बन्धकहरू रिहा भइरहेका छन्। इजरायलसँग पनि कुराकानी भयो। हमासले आधिकारिक रूपमा छोड्नेमा अझै मान्छेहरू बाँकी छन्। दाजु किशोरले कञ्चनपुर स्थित निवासमा भने, त्यसैले हामीलाई अझै आशा बाँकी छ, भाइ आउँछ भन्ने आशा छ, निराश हुनुपर्ने ठाउँ छैन। यद्यपि 20 जना जीवितको सूची सार्वजनिक भएको थियो। उक्त सूचीमा 20 जना भएका सबै व्यक्तिहरू रिहा भइसकेका छन्। त्यसमा विपिन जोशी देखिएका छैनन्। पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बदलिँदो राजनैतिक परिवेशलाई ध्यानमा राखेर मुलुक छाडेको बुझिएको छ। उनको गृह जिल्ला सङ्खुवासभाका कंग्रेस नेता तथा कार्यकर्ताले समेत यो सूचनालाई पुष्टि गरेका छन्। भदौ 24 गतेको विध्वंसमा बुढानीलकण्ठ नजिकैको उनको निवास पनि खरानी बनाइएको थियो। खड्काको निवासभित्र 1000 र 500 का नोटसँगै विदेशी मुद्रा असंख्य रहेको भन्दै हालिएका फोटो र भिडियो सामाजिक सञ्जालमा छरपष्ट छन्। त्यसको आधिकारिक पुष्टि नभइसकेको अनुसन्धानमा संलग्न सरकारी अधिकारीहरूले बताएका छन्। यसबीच उनी स्थलमार्ग हुँदै भारत प्रवेश गरेर नयाँ दिल्लीबाट अमेरिका गएको चर्चा चलेसँगै गृह मन्त्रालय र प्रहरीले सोधखोज थालेको बुझिएको छ। स्रोत भन्छ, सरकार परिवर्तन भन्दा पनि कुलमान घिसिङ ऊर्जा मन्त्री बनेपछि उनले सम्भावित परिदृश्यलाई ध्यानमा राखेर मुलुक छाडेको हुनुपर्छ। झण्डै 3 सातादेखि उनी र श्रीमती नातेदार परिवारका अन्य सदस्यसँग समेत मोबाइल स्विच अफ गरी सम्पर्कमा छैनन्। केहीलाई चाहिँ ससुरा बिरामी भएर भारत गएको भनिएको छ, तर उतै अमेरिका पुगेको स्रोतको दावी रहेको छ। माओवादी केन्द्रले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी देवेन्द्र सुवेदी विरुद्ध साइबर अपराधको कसुरमा उजुरी दर्ता गरेको छ। एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा सुवेदीले जेनजी आन्दोलन हुनुभन्दा 2 दिन अघि अध्यक्ष प्रचण्डको निवासबाट दुईवटा ट्रकमा 2 करोड रुपैयाँ निकालिएको भनी दिएको अभिव्यक्तिका आधारमा माओवादीले कानुनी कारबाहीको माग गरेको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले आइतबार नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गराउँदै अनुसन्धानको माग गरेका हुन्। उक्त अभिव्यक्तिको खण्डन गर्दै प्रचण्डको सचिवालयले एक विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, झुटा सामग्री प्रवाह गरी भ्रम सृजना गराउनुका साथै चरित्र हत्या समेत गरिएको छ। सामाजिक सञ्जालबाट पार्टी नेतृत्व विरुद्ध चरित्र हत्या गरिँदा गम्भीर साइबर अपराध भएकाले निज देवेन्द्र सुवेदी विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी गरिएको छ। सचिवालयले डिजिटल माध्यम मार्फत गरिएका यस्ता गलत प्रचार प्रसार साइबर कानुन विपरीत भएको भन्दै त्यसबारेमा आवश्यक अनुसन्धान गरी दोषी उप कानुनी कारबाही गर्न माग गरेको छ। माओवादी केन्द्रले बिहिबार नै एक विज्ञप्ति जारी गरी सुवेदीको अभिव्यक्तिको खण्डन गरेको थियो भने सोही क्रममा आइतबार औपचारिक रूपमा कानुनी कारबाहीका लागि अगाडि बढेको खुलासा भएको छ। अधिवक्ता स्वागत नेपालले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईसम्मले भ्रष्टाचार गरेको आरोप लगाएका छन्। पत्रकारसँग संवाद गर्दै उनले राष्ट्रपति रामचन्द्र पौडेलले स्वास्थ्य उपचार बापत खर्च राज्य कोषबाट गरेर भ्रष्टाचार गरेको आरोप लगाएका हुन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्की प्रधान न्यायाधीश रहेका बेलामा भएका गतिविधिमा उनले प्रश्न उठाए। अधिवक्ता नेपालले अख्तियार प्रमुख राई भने नक्कली भुटानी शरणार्थी प्रकरणका एक नम्बर भ्रष्टाचारी रहेको दावी गरे। उनले यी व्यक्तिहरू विरुद्ध आफूले अदालतमा प्रमाण समेत दिइसकेको बताएका छन्। अख्तियारको प्रमुख भ्रष्टाचारी होइन, मैले प्रमाण दिएको छ त अदालतमा। भुटानी शरणार्थी काण्डको एक नम्बर भ्रष्टाचारी मैले प्रमाण दिएको छु अदालतमा। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार गरेको प्रमाण दिएको छु। खाडीमा बसेर पठाएको पैसा उपचार खर्च लुटेर डकैती गरेर लिएको होइन, अदालतले म्याद पठाइसकेको छ। किन जवाफ नदिई बसेको प्रश्न गर्दै उनले भने, उनले उपचार खर्च कानुन विपरीत भ्रष्टाचार गरेर लिएका छन्। बालाटारको जमिन खानेकुरामा सहयोग गर्ने सूर्यनाथ उपाध्याय, त्यति बेलाको अख्तियारको प्रमुख र 5 जना सर्वोच्चको न्यायाधीश यिनीहरूलाई पक्राउ गर्नुपर्छ। सँगसँगै सुशीला कार्की स्वयंले गरेको भ्रष्टाचारको बारेमा छानबिन गर्नुपर्छ। उहाँ कार्की स्वयंले आफै स्वीकार गर्नुभएका भ्रष्टाचारका तथ्यहरू सबै जगजाहेर छन्। भ्रष्टाचारी राष्ट्रपति पौडेलबाट शपथ ग्रहण गरेर प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रण गर्ने कुरा कल्पना पनि गर्न नसकिने उनको भनाइरहेको छ। जेनजी आन्दोलनका क्रममा नेकपा माओवादीको केन्द्रीय कार्यालयबाट लुटपाट भएका केही सामान माओवादी केन्द्रले फिर्ता ल्याएको छ। भदौ 24 गते कोटेश्वरको पेरिस डाँडास्थित माओवादी केन्द्रीय कार्यालयमा लुटपाट र आगजनी भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ कार्यालयले विभिन्न स्थानबाट सङ्कलन गरेका monitor, CPU, printer, fan, inverter, Mao त्सेतुङका दुईवटा शालिग, झोला लगायतका सामान माओवादी केन्द्रलाई फिर्ता दिएको हो। माओवादी केन्द्रले केन्द्रीय कार्यालयबाट लुटिएका सामान खोजी गर्न मातहतका कमिटीहरूलाई सर्कुलर समेत गरेको थियो। प्रहरीले पनि लुटपाट भएका सामान फिर्ता गर्न सार्वजनिक आह्वान गरेको थियो। त्यसपछि बानेश्वर प्रहरी कार्यालयमा केही सामान फिर्ता भएका थिए भने केही सामान प्रहरीले नै फेला पारेको थियो। ती सामानहरू बानेश्वर प्रहरीले जिल्ला प्रहरी परिसर भद्रकालीमा पठाइदिएको थियो। माओवादी केन्द्रीय कार्यालयका आधिकारिक पत्र लिएर माओवादीका कार्यकर्ताहरू सामान लिन जिल्ला प्रहरी परिसर पुगेका थिए। प्रहरीबाट सामान बुझेका वाइसिएलका नेता दीपक न्यौपानेले भने, हामीले हाम्रो हो भनेर चिनिने जति सामान ल्याएका छौँ त्यसमा 3 थान मोनिटर, 5 थान CPU, 16 थान मजदुर संगठनको लोगो अङ्कित झोला अनि इन्भर्टर, फ्यान, एउटा प्रिन्टर लगायतका सामान रहेका छन्। उनले आफ्ना सामान सुरक्षित राखिएको र फिर्ता ल्याउन सहयोग गरेको भन्दै प्रहरीप्रति आभार प्रकट समेत गरेका छन्। जेनजी प्रदर्शनका क्रममा फ्री तिब्बत समर्थक समूह टीओबीको टीसर्ट लगाएर पिस्तोल बोकेका एकजना युवक प्रहरीको अनुसन्धानमा छन्। आइतबार साँझ तेन्जिङ दावालाई प्रहरीले पक्राउ गरेको थियो। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। आफूमाथि अनुसन्धान भइरहेको थाहा पाएपछि पिस्तोल बारेमा स्पष्टीकरण दिन उपत्यका प्रहरी कार्यालयमा पुगेका दावालाई त्यहाँबाट भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको थियो। उनलाई हामीले खोजिरहेका थियौँ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराई भन्छन्, नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको छ। न्यायिक निकायबाट म्याद लिएर प्रहरीले उनीमाथि अनुसन्धान गर्ने भएको छ। कतिपयले टीओबी बुलेट बाइकर्सहरूको समूह भएको र फ्री तिब्बतसँग सम्बन्धित नरहेको दावी गरिरहेका छन्। फ्री तिब्बतको समूह सक्रिय हुँदा नेपाल चीन सम्बन्धमा दरार आउने जानकारहरू बताउँछन्। भदौ 23 र 24मा भएको प्रदर्शनका क्रममा टीओबी समूह कसरी योजनाबद्ध रूपमा सक्रिय भयो भन्ने बारेमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। अब वैदेशिक रोजगारीमा जाने व्यक्तिको विवरण राष्ट्रिय परिचय पत्र प्रणाली NIDMIS सँग जोडिएको छ। यससँगै अभिमुखीकरण तालिम लिने क्रममा अब वास्तविक व्यक्ति नै उपस्थित हुनुपर्ने व्यवस्था लागू भएको छ। पहिले अभिमुखीकरण तालिम अरू व्यक्तिले बायोमेट्रिक प्रविष्ट गर्ने वा राहदानीधारी व्यक्ति स्वयं उपस्थित नहुने समस्या रहेको थियो भने अब भने वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली FEIMS लाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रणालीसँग जोडिएपछि यस्तो अनियमितता रोकिने विभागले जनाएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कमल प्रसाद भट्टका अनुसार अब अभिमुखीकरण तालिममा सहभागी हुन चाहनेले राष्ट्रिय परिचय पत्रमा आबद्ध भई उपस्थित हुनै पर्नेछ। व्यक्ति पहिचान भएपछि मात्र तालिमको ब्याच हाल्न पाइनेछ। यो प्रणाली आगामी असोज 29 गतेदेखि अनिवार्य लागू हुने भएको छ। सुरुमा अभिमुखीकरण तालिममा मात्र यो प्रणाली प्रयोग हुने भएपछि पछि क्रमशः श्रम स्वीकृति, स्वास्थ्य परीक्षण र अध्यागमन प्रक्रियामा पनि जोड्ने तयारी भइरहेको विभागले जनाएको छ। यस प्रणालीले वैदेशिक रोजगारमा जाने व्यक्तिको तथ्याङ्क एकीकृत गर्न, उनीहरूलाई आवश्यक जानकारी र तयारी गराउन तथा रोजगार प्रक्रियालाई अझ सुरक्षित र व्यवस्थित बनाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। सत्तामा टिकिराख्न विगतमा दुई पटकसम्म संसद विघटन गरेको नेकपा एमाले अहिले विघटित संसद पुनर्स्थापना हुनुपर्ने पक्षमा उभिएको छ। जेनजी युवा आन्दोलनपछि विघटित संसद पुनर्स्थापनाको माग गर्दै एमाले अदालत र आन्दोलनमा जाने भएको छ। संसद विघटनपछि अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की नियुक्त भएकी थिइन्। आइतबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकपछि एमाले उपमहासचिव प्रदीप गेवालीले संसद विघटन असंवैधानिक भएकाले पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत जाने बताइसकेका छन्। अहिलेका कुनै पनि गतिविधि चुनाव उन्मुख छैनन्। यो विघटन नै असंवैधानिक भएकाले त्यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो माग छ। गेवालीले भने, अदालत खुलोस् अनि हामी अदालत जान्छौँ। स्मरणीय के छ भने एमाले र माओवादी केन्द्रले मिलेर बनेको तत्कालीन नेकपामा विवाद चर्किएर सत्तामा बस्ने बहुमत गुमाउने स्थितिमा पुगेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 गते संसद विघटन गरेका थिए। तर सर्वोच्च अदालतले फागुन 21 गते संसद विघटन असंवैधानिक भएको ठहर गरिदिएको थियो। त्यसपछि पनि संसदीय जनादेशमा कमजोर भएपछि ओलीले नै 2078 जेठ 8 गते संसद विघटन गरेका थिए। त्यसलाई पनि सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। त्यति बेला र अहिलेको राजनीतिक सन्दर्भ नितान्त फरक छ। यद्यपि आफ्नो पालामा भएको संसद विघटन सही भएको बताउँदै आएका ओलीले अहिले भएको संसद विघटन गलत साबित होस् भन्ने चाहन्छन्। त्यसैले सर्वोच्च अदालत जाने तयारीका लागि कानुन व्यवसायीसँग एमाले नेताहरू परामर्शमा छन्। त्रिभुवन विश्वविद्यालयको किर्तिपुर बाहेक बाहिरको जग्गाको पनि थप अध्ययन र खोजबिन गर्नुपर्ने देखिएको छ। जग्गा खोजबिन समितिले किर्तिपुर परिसर बाहेक बाहिर पनि जग्गा रहेको पहिचान गरेको छ, तर यसबारेमा थप अनुसन्धान गर्नुपर्ने निष्कर्ष समितिको रहेको छ। त्रिभुवन विश्वविद्यालय स्थापना कालको समयदेखि नै स्वामित्वमा रहेको काठमाडौँ महानगरपालिका साबिक वडा नम्बर 1 हालको वडा नम्बर 11 मा कित्ता नम्बर 402 क्षेत्रफल 10 रोपनी 13 आना 3 पैसा जग्गा रहेको देखिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 कित्ता नम्बर 1270 को 7 15 33 जग्गा तत्कालीन श्री 5 सरकार शिक्षा मन्त्रालय उच्च शिक्षा शाखा पसम उभी 032 033 2765 मिति 2033 2 16 3 को पत्र अनुसार 7 रोपनी 5 आना जग्गा पुरैमा बनेको क्वार्टरहरू सहित सरकारी जग्गा त्रिभुवन विश्वविद्यालयलाई नयाँ भवन निर्माण गरी उपयोग गर्ने र बिक्री वा कुनै पनि प्रकारबाट नामसारी गर्न नपाउने शर्त राखी त्रिवीलाई हस्तान्तरण गर्ने तत्कालीन सरकार मन्त्री परिषदको 2032 चैत 23 गते निर्णय भएको देखिएको छ। यसैको आधारमा उक्त जग्गा तत्कालीन सरकारका नाममा लाल पूर्जा तयार भएको र त्यही जग्गा नेपाल सरकारको मिति 2075 असोज 28 को निर्णयअनुसार नेपाल राष्ट्रिय पुस्तकालयको भवन निर्माणका लागि उपलब्ध गराउने गरी निर्णय भएको देखिन्छ। ललित कला क्याम्पसले उपभोग गर्दै आएको त्रिवी केन्द्रीय हित शाखाको नाममा काठमाडौँ महानगरपालिका वडा नम्बर 23 कित्ता नम्बर 348मा रहेको पुरानो सम्पदा भवन सहितको क्षेत्रफल 041 जग्गाको जग्गा धनी त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको समेत खुलेको छ। विशेष गरी किर्तिपुर बाहिर पनि त्रिभुवन विश्वविद्यालयको जग्गा मिचिएको भेटिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल कसैलाई कार्यभाग नदिने बताएका छन्। कार्यभाग सभापति दिएर महाधिवेशनमा जाने विषयमा चर्चा परिचर्चा भइरहँदा देउवाको सचिवालयले अहिलेसम्म कार्यभाग दिने विषयमा कुनै पनि छलफल नै नभएको बताएको हो। देउवाका स्वकीय सचिव भानु देउवाले कार्यभाग दिने विषयमा कुनै पनि छलफल नभएको बताए। अहिलेसम्म कार्यभाग दिने विषयमा छलफल नै भएको छैन। स्वकीय सचिव भानुले हामीसँग भने तयारी पनि केही गरिएको छैन। मंगलबार बोलाइएको केन्द्रीय समिति बैठकमा भने देउवा उपस्थित हुनेछन्। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठस्थित आफ्नै निवासमा आन्दोलनकारीबाट कुटिएका सभापति देउवा अहिलेसम्म सार्वजनिक रूपमा देखिएका छैनन्। स्वकीय सचिव भानुले मंगलबारको केन्द्रीय समिति बैठकमा देउवा सहभागी हुने जानकारी दिए। बैठकमा उपस्थित भएर सम्बोधन गर्ने देउवाको तयारी छ। पार्टीका एक पदाधिकारीका अनुसार बैठक लामो समयसम्म चल्यो भने आफू उपस्थित भएर सम्बोधन गर्ने र बैठकभरका लागि मात्रै कार्यभाग दिन सक्ने विषयमा भने कुराकानी भइरहेको छ। तर महाधिवेशन नहुन्जेलसम्मका लागि कार्यभाग दिने सोचमा देउवा नरहेको ती पदाधिकारीले हामीलाई बताए। सुन तस्करी प्रकरणमा यसअघि उन्मुक्ति पाएका पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। पूर्व उपराष्ट्रपति पुनका छोरा अखिल क्रान्तिकारीका पूर्व महासचिव दिपेश पुन यसअघि पनि अनुसन्धानमा परेका थिए। सीआईबीले पुनका जेठा छोरा जितेन्द्र र उपराष्ट्रपति हुँदाका सल्लाहकार जीवन गुरुङमाथि पनि अनुसन्धान अगाडि बढाएको पुष्टि गरेको छ। महराका जेठा छोरा जितेन्द्रले चिनिया भूमि ताक्लाकोट पुगेर तमसुक गरी 4 किलो सुन बुझेको प्रमाण 2 वर्षअघि नै सार्वजनिक भएको थियो। तस्करीको सुन भित्राउन उनले शक्तिको दुरुपयोग गरेको आरोप थियो। रोल्पा घर भए पनि जितेन्द्रले सुन तस्करीका लागि सहज ओहोरदोहोर गर्न हुम्लाको प्रमाणपत्र गृह मन्त्रालयबाट बनाएको थियो। सो प्रमाणपत्र भएपछि भिसा आवश्यक पर्दैन। सुनको भुक्तानी नदिएपछि चिनियाले तत्कालीन उपराष्ट्रपति पुनसँगै कुराकानी गरेपछि यो कुरा बाहिर आएको थियो। जितेन्द्र हाल नेपालमा छैनन्, उनी अमेरिकामा रहेको बताइएको छ। पुन उपराष्ट्रपति छँदाका सल्लाहकार जीवन कुमार गुरुङ त्रिभुवन विमानस्थलमा 19 मङ्सिर 2080मा बरामद 14 केजी सुन प्रकरणमा पक्राउ परे पनि पछि धरोटीमा छुटेका थिए। संगठित अपराध निवारण ऐन 2070मा कसैले आपराधिक समूहको लाभका लागि आपराधिक समूहको निर्देशनमा आपराधिक समूहका तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक वा सदस्य भई जानी जानी कुनै पनि गम्भीर अपराध गरेमा निजले संगठित अपराध गरेको मानिने भनिएको छ। सोही बमोजिम कृष्णबहादुर महरालाई जस्तै पुनमाथि पनि संगठित अपराध र आपराधिक लाभको मुद्दामा अनुसन्धान हुने बताइएको छ। सार्वजनिक लाभको पद भएकाले अख्तियारले पनि बेग्लै अनुसन्धान गरिरहेको छ।
गत भदौ 23 र 24मा भएको ध्वंसात्मक आन्दोलनसँगै देशमा अनेक थरी जेन्जी समूह उम्रिएका छन्। कुन समूहलाई मान्यता दिने भनेर सरकार स्वयं अलमलमा छ। आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सरकार र जेन्जी अगुवाहरूबीच वार्ता हुने तयारी थियो, तर यसलाई स्थगित गरिएको छ। अस्पतालले राष्ट्रपति पौडेललाई केही दिन आराम गर्न भनेकाले आजको छलफल स्थगित गरिएको शीतल निवास स्रोतले दावी गरेको छ। यद्यपि आधिकारिक रूपमा प्रधानमन्त्री कार्यालय र शीतल निवास दुवैले केही बताएका छैनन्। गत शनिबार शीतल निवासमा वार्ताका लागि प्रधानमन्त्री, मन्त्रीहरू र जेन्जी प्रतिनिधिहरू पुगेका थिए, तर राष्ट्रपतिलाई अचानक बिसन्चो भएर अस्पताल हिँडे। प्रधानमन्त्रीले जेन्जीहरूसँग अनौपचारिक कुराकानी गरेकी थिइन्। त्यसमा शीतल निवास बाहिर एक समूहले वास्तविक जेन्जीलाई वार्तामा सहभागी नदिएको भन्दै होहल्ला गरेका थिए। अहिले जेन्जीका नाममा कुनै पनि राजनीतिक वा गैर राजनीतिक समूह वा संगठन दर्ता छैन। जेन्जी नाम जोडेर एउटा लेटर हेड बनाउने र विज्ञप्ति जारी गर्ने होड नै चलेको छ। तिनी विज्ञप्तिका आधारमा समाचार बनाउन सञ्चार माध्यमहरू बाध्य छन्। एक हिसाबले भन्नुपर्दा बरमजियामा रहेका पुरानो बाजेको पेडा पसल झैँ भएको छ। को असली को नक्कली छुट्याउन आधारै छैन। जेन्जी शब्दले युवाहरूको त्यो समूहलाई जनाउँछ जो अहिले 13 देखि 28 वर्षसम्मका उमेरका छन्। तर जेन्जीका नेता भएर हिँडेका सुदन गुरुङ 38 वर्षका वयस्क हुन्। जेन्जी आन्दोलनमा स्वयंसेवकका रूपमा पानी बाँडिरहेका उनी आन्दोलनपछि एकाएक नेताका रूपमा उदाएका थिए। अहिले उनको बालाटारदेखि शीतल निवाससम्म सहज पहुँच रहेको छ। यद्यपि जेन्जीका नाममा अराजकता मचाउन थालेको छ भने जलविद्युतको सेयरदेखि सरकारसम्म भाग खोज्न थरीथरीसम्म पुगेका छन्। यद्यपि कुन समूह जेन्जी हो कुन होइन भन्ने छुट्याउन नै गाह्रो परिरहेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले माओवादी केन्द्रसँग एकता गर्नका लागि वार्ता समितिलाई सर्वाधिकार दिँदै घुमाउरो बाटो अपनाएको छ। असोज 25-26 गते बसेको सचिवालयको 11औं बैठकले त्यस्तो निर्णय गरेको हो। निर्णयबारेमा जानकारी दिँदै उक्त पार्टीका उपाध्यक्ष तथा प्रचार प्रमुख प्रकाश ज्वालाले वामपन्थी कम्युनिस्ट र समाजवादी पार्टीहरूसँग चलिरहेको एकता सम्बन्धी वार्ता प्रक्रियालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन विदुराम भूषाल संयोजकत्वको वार्ता समितिलाई जिम्मेवारी दिएको बताए। पार्टीका सम्मानित नेता झलनाथ खनालले माओवादी केन्द्रसँग गर्न खोजिएको एकता दक्षिणपन्थी बाटो भन्दै आइतबार विज्ञप्ति जारी गरेपछि पार्टी कमिटिमा एकता गर्ने विषय पारित गर्न मुस्किल पर्ने भएपछि त्यस्तो निर्णय गरिएको बैठकमा सहभागी पदाधिकारीले हामीलाई जानकारी दिएका छन्। यतार्कोतर्फ एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले भने आपत्ति जनाएका छन्। माओवादीसँग एकता सम्भव नहुने उनले बताएका छन् र एकता गर्न नहुने उनले सुझाव समेत दिएका छन्। माओवादीसँग एकता गर्न नेकपा एकीकृत समाजवादीले घुमाउरो बाटो अपनाउँदै 25 पदाधिकारीमा 9ले खुलेर विरोध गरेका छन् र 2 तटस्थ बसेका छन्। टोखामा 25 करोड सहित पक्राउ परेका ट्रक चालक कुसाङ लामा पनि कारागारबाट फरार भएका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका एक घर भएका फुच्चे भनिने लामा जेन्जी आन्दोलनको क्रममा कारागारबाट भागेको खुलेको छ। सुन्धारास्थित केन्द्रीय कारागार जगन्नाथ देवलमा रहेका उनी 24 भदौको राति फरार भएका थिए। फरार भएको एक महिना बित्दा समेत न उनी कारागार फर्केका छन्, न अहिलेसम्म पक्राउ नै परेका छन्। कारागार व्यवस्थापन विभागले आइतबार फरार कैदीहरूको सूची सार्वजनिक गरेको थियो। उक्त सूचीमा लामाको पनि नाम छ। 4 चैत 2081मा टोखाबाट प्रहरीले उनले चलाएको ना 7 ख 1652 नम्बरको ट्रकबाट युरो र डलर गरी 25 करोड रुपियाँभन्दा बढी बरामद गरेको थियो। ट्रकका चालक लामा पनि पक्राउ परेका थिए। 500, 200, 100का दरका जम्मा 13,75,150 युरो र 100 र 50 दरका 3,20,820 डलर तत्कालीन प्रचलित मूल्यअनुसार 25,19,24,950 नेपाली रुपैयाँ ट्रक र भरिया लामा पक्राउ परेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धानले पक्राउ गरेका लामा र रकम ट्रकसहित थप अनुसन्धान गर्न राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाएको थियो। विभागले अनुसन्धान गर्दा यसका मालिक सिन्धुपाल्चोककै नारायण पौडेल रहेको समेत खुलेको थियो। यद्यपि टोखाबाट 25 करोड सहित पक्राउ परेका कुसाङ लामा पनि कारागारबाट फरार भएका छन् र अहिलेसम्म पक्राउ परेका छैनन्। भदौ 23 र 24 गते भएको जेन्जी विद्रोहका कारण देशको राजनीतिक उथलपुथल भएपछि दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मङ्सिरको अन्त्यमा महाधिवेशन गर्ने निर्णय गरेका छन्। एमालेको आइतबार सम्पन्न सचिवालय बैठकले मङ्सिरको अन्तिम साता 11 महाधिवेशन गर्ने निर्णय गर्यो। स्थान र समयबारेमा केन्द्रीय समिति बैठकले निर्णय लिने एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। यतार्कोतर्फ नेकपा माओवादी केन्द्रले पनि महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। यतार्कोतर्फ नेपाली कङ्ग्रेस भने अलमलमा रहेको छ। नेपाली कङ्ग्रेसले अहिलेसम्म कुनै पनि निर्णयमा पुग्न सकेको छैन। नेपाली कङ्ग्रेसभित्रै ठूलो विवाद उत्पन्न भएको छ। शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ, त्यसपछि मात्रै महाधिवेशनमा जान सकिने बताउन थालिएको छ। यद्यपि शेरबहादुर देउवाले भने नेतृत्व छाड्ने चाहना देखाएका छैनन्। उनी नेतृत्व लिएर नै अगाडि बढ्ने देखिएका छन्।
नेपाली कंग्रेस निकट नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका संयोजक सुदन गुरुङमाथि छानबिन हुनुपर्ने बताएका छन्। जेनजी आन्दोलन र पछिल्लो परिस्थितिबारेमा धारणा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै बालेनले विगतमा पनि सिंहदरबार जलाउने धम्की दिएको स्मरण गरे। उनले भने, सिंहदरबार जलाउनुपर्छ भन्ने मान्छेले आन्दोलनका आह्वान गरेको छ। ती व्यक्तिलाई आज हामीले छानबिनको दायरामा ल्याउने कि नल्याउने? सुदन गुरुङले पनि खुलम खुला राष्ट्रपति र प्रधानमन्त्रीलाई चुनौती दिइरहेका छन्। अब पनि यो अराजकतालाई प्रहरी प्रशासनले कन्ट्रोल गर्दैन भने त्यसको जिम्मा नेवी संघले लिन्छ। उनले अराजकता मचाउने र विद्यार्थीमाथि गोली ठोक्न आदेश दिनेहरूलाई कारबाही गर्न माग गरे। उनले 2046 पछि सार्वजनिक पदमा बसेको सबैको सम्पत्ति छानबिन गर्नुपर्ने प्रस्ताव अघि सारे। पार्टीभित्र पनि वडादेखि केन्द्रसम्मका सबै नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने उनको माग छ। उनले घटनाको निष्पक्ष छानबिन गर्नका लागि तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकमाथि पनि छानबिन हुनुपर्ने बताए। त्यसैगरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई समेत तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभा निर्वाचनबारेमा छलफल थालेकी छन्। उनले राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँगै छलफल गरेकी छन्। यी लगायत विषयमा प्रधानमन्त्री कार्की र अध्यक्ष दाहालबीच आधा घण्टा छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री कार्कीले राष्ट्रिय सभा निर्वाचनमा जेनजी पुस्ताको सहभागिताबारेमा चासो राखेकी थिइन्। अध्यक्ष दाहालले निकटस्थहरूसँग ब्रिफिङ गरेअनुसार प्रधानमन्त्री कार्की राष्ट्रिय सभाको निर्वाचन समयमै गर्न सहमत छन्, तर निर्वाचनमा जेनजीको सहभागिता गराउने विषयमा पनि चासो राखेकी हुन्। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुख तथा केन्द्र प्रदेश सभा सदस्य मतदाता हुन्छन्। यो व्यवस्थामा जेनजीले मतदान गर्न पाउने भनेकै छैन। अध्यक्ष दाहालले भने निर्वाचनको मतदाता बारेमा राजनीतिक दलहरूसँग छलफल गर्न सकिने सुझाव दिएका छन्। आगामी फागुन 20 मा कार्यकाल सकिएर 19 जना राष्ट्रिय सभा सदस्यहरू बिदा हुँदैछन्। त्यसमध्ये 18 जना पदका लागि निर्वाचन हुनेछ भने एकजना राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतमको कार्यकाल सकिँदैछ। राष्ट्रपतिबाट मनोनित सांसदको कार्यकाल सकिएपछि राष्ट्रपतिले अर्को सदस्य मनोनित गर्नेछन्। भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा देशका अन्य महत्त्वपूर्ण संरचनासँगै सर्वोच्च अदालतमा पनि आगजनी गरियो। त्यसयता सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट बाहेक सबै सेवा ठप्प छ। मंगलबारबाट भने सर्वोच्च अदालत लयमा फर्किने तयारीमा छ। सर्वोच्च अदालत आगलागीका कारण खण्डहर बनेपछि नियमित रिट दर्ता रोकिएका थिए, जसका कारण बन्दी प्रत्यक्षीकरण बाहेक कुनै पनि रिट दर्ता हुन सकेको थिएन। अदालत ठिकठाक अवस्थामा रहेको भए संसद विघटन विरुद्धको रिटमा सुनवाई भई फैसला समेत आइसकेको हुन सक्थ्यो। सर्वोच्चले 2082 भदौ 29 गते बन्दी रिट प्रत्यक्षीकरण र अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द रहने जानकारी सूचना मार्फत दिएको थियो। विशेष गरी जेनजी आन्दोलनको एक महिनापछि सर्वोच्च अदालत लयमा फर्किँदैछ। गृहमन्त्री ओमप्रकाश अर्यालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। ललितपुरमा आज आयोजित विपद जोखिम न्यूनीकरण चौथो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै गृहमन्त्री अर्यालले नेपाल प्राकृतिक विपदका दृष्टिकोणले अति संवेदनशील मुलुक भएकाले जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका हुन्। भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी लगायतका विपदका घटनाले जनधनको क्षतिका साथै विकासको गतिमा समेत अवरोध हुने गरेको उनले बताए। विपदलाई प्राकृतिक घटना मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नु आवश्यक रहेको गृहमन्त्रीको भनाइ छ। अर्यालले विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचक यन्त्र विस्तार गरिएको, समुदायमा आधारित जोखिम न्यूनीकरण तथा व्यवस्थापन अवधारणा अनुसार क्षमता अभिवृद्धि कार्यक्रम चलाएको समेत जिकिर गरे। नेकपा माओवादी केन्द्र निकट जेनजीहरूले जेनजेड रेड टास्क फोर्स गठन गरेका छन्। यो टास्क फोर्सको नेतृत्व लिएकी छन् अखिल क्रान्तिकारी केन्द्रीय सदस्य स्मृति तिमिल्सिनाले। तिमिल्सिनाका अनुसार अहिलेसम्म 40 जिल्लामा टास्क फोर्सको संयोजक तोकिसकिएको छ भने बाँकी जिल्लामा तोक्ने काम तीव्र रूपमा अगाडि बढाइएको छ। माओवादी केन्द्रभित्र व्यक्तिवादी प्रवृत्ति चरम रूपमा हाबी भएको तिमिल्सिनाको भनाइ छ। चाकरी गर्नेहरूलाई मात्रै अवसर दिएर पार्टी नै कब्जा गर्न खोज्नेहरूबाट जोगाउन आफूहरूले अभियान चलाएको उनले बताइन्। बरु पार्टी सकियोस् तर पद छोड्न कोही पनि तयार भएनन्। 20औं वर्षदेखि हाँके पनि अन्तिममा उनीहरू एमाले र कंग्रेस जस्ता बने। तिमिल्सिनाले भनिन्, यो बीचमा हामीले केही न केही गर्नै पर्ने थियो। पार्टीमा नेताको विरुद्ध कसैले केही बोलेमा राजनीति नै सकाइदेलान् कि भन्ने भय थियो। यही कारण हामीले रेड टास्क फोर्स गठन गरेका हौं भन्दै उनले बताइन्। टास्क फोर्सले दुई चारवटा काम गर्ने तिमिल्सिनाले बताइन्। एउटा माओवादीले 17,000 मारेको भन्ने गलत भाष्य जनतामाझ पुगेर चिर्ने। उनले भनिन्, हजारौं निहत्था जनता र राज्य पक्षले दमन गर्दा मारिएका हुन् भन्दै उनले बताएकी छन्।
प्रतिष्ठित न्युयोर्क टाइम्स अखबारले भदौ 24 का दिन देशभर भएका आगजनी सुनियोजित रहेको जनाएको छ। एक खोजमूलक सामग्री प्रकाशित गर्दै टाइम्सले देशभरमा भएका आगजनी सुनियोजित रहेको उल्लेख गरेको छ। अघिल्लो दिन 19 जनाको ज्यान जाने गरी सुरक्षाकर्मीहरूले भ्रष्टाचार विरोधी प्रदर्शनमा सुरक्षाकर्मीहरूले गोली चलाएको विरोधमा भोलिपल्ट आगजनी भएको आम बुझाइ छ। यद्यपि आफ्नो अनुसन्धानमा यस बुझाइमा आशंका गर्ने ठाउँ रहेको टाइम्सले उल्लेख गरेको छ। अखबारले दर्जनौं प्रत्यक्षदर्शी सहभागी र आगलागी विदहरूसँगको कुराकानी, घटनाका भिडियो र तस्बिरको विश्लेषण तथा घटनास्थलमा टाइम्सका प्रतिनिधिको भ्रमणपछि उक्त सामग्री प्रकाशित गरेको हो। समाचारमा यस्तो राष्ट्रव्यापी सुनियोजित विध्वंसकारी आक्रमणबारेमा नयाँ विवरणको खुलासा हुने र ती घटना स्वतःस्फूर्त भएकोमा आशंका उत्पन्न हुने उल्लेख गरिएको छ। यसबारेमा विस्तृत विवरण तपाईहरूलाई हामीले योभन्दा अगाडिको रिपोर्टमा जानकारी समेत गराइसकेका छौँ। यद्यपि जेनजी आन्दोलनबारेमा न्युयोर्क टाइम्सले राष्ट्रव्यापी सुनियोजित विध्वंसकारी आक्रमण भन्दै बताएको छ। सुनको भाउ तोलामा 2,40,000 नागेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 2,400 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघले आजका लागि प्रति तोला 2,40,400 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,38,000 रुपैयाँमा कारोबार भएको थियो। सुनको आजको मूल्य हालसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय बजारमा पनि मूल्यले रेकर्ड बनाउँदै प्रति औंस 4,050 अमेरिकी डलर नागेको छ। चाँदीको भाउ प्रति तोला 3,220 रुपैयाँ पुगेको छ। चाँदी अघिल्लो दिनको तुलनामा आज प्रति तोला 95 रुपैयाँले बढेको छ। रौतहटको गौर नगरपालिकामा पानीमा डुबेर 3 बालिकाको मृत्यु भएको छ। गौर 1मा रहेको सीमा क्षेत्र नजिक बाढीको पानीमा डुबेर राजादेवी नगरपालिका 8 की 13 वर्षीय आस्था कुमारी बैठा, 15 वर्षीय रागनी यादव र मौसमी बैठाको मृत्यु भएको हो। 7 जनाको समूहमा गौरतर्फ घाँस लिन आउँदै गर्दा उनीहरू बाढीको पानीमा डुबेका थिए। डुबेका मध्ये 4 जनाको स्थानीयले उद्धार गरेका थिए भने 3 जनाको शव निकालिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी गर्ने क्रममा 3 जना बालिकाको शव भेटिएको हो। 3 जना बालिकाको शव प्रादेशिक अस्पताल गौरमा राखिएको छ। अब पाइपलाइनदेखि निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजनाहरू समेत राष्ट्रिय प्राथमिकताका प्राप्त आयोजनाभित्र पर्ने भएका छन्। हालैको मन्त्री परिषद बैठकले औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, पेट्रोलियम पाइपलाइन तथा निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गरेको हो। यसबारेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर राउतले राजपत्रमा जारी गरेको सूचना अनुसार विशेष आर्थिक क्षेत्र प्राधिकरण अन्तर्गतका आयोजनामा पाँचखाल विशेष आर्थिक क्षेत्र, काभ्रेपलाञ्चोक हरैया विशेष आर्थिक क्षेत्र, कैलालीलाई पनि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गरिएको छ। विशेष गरी अब राष्ट्रिय प्राथमिकतामा प्राप्त आयोजनाभित्र पाइपलाइनदेखि निजी क्षेत्रबाट सञ्चालन हुने केबल कारसम्म पर्ने भएका छन्। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले संसद विघटनप्रतिको आपत्ति वा संसद पुनर्स्थापनाको मुद्दातिर पुराना दल लागेमा स्वयं दलका लागि प्रत्युत्पादक हुने बताएका छन्। जारी केन्द्रीय समिति बैठकमा पेश गरेको प्रतिवेदनमा जेनजी विद्रोहपछि मतदाता मनोविज्ञान, नागरिक भावना र समाजको शक्ति संरचनामा व्यापक परिवर्तन आइसकेको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, राजनीतिक पूर्वाग्रहका कारण कदाचित पुराना दलहरूले नयाँ निर्वाचनमा भाग लिएनन् वा अवरोध उत्पन्न गरे झन् परिस्थिति भयावह हुन सक्छ। त्यसैले पनि अब प्रक्रिया रोकिनु हुँदैन। बरु यसै मौकामा पुराना दलहरूले आजसम्मका गल्तीका लागि गम्भीर आत्मसमीक्षा र श्वेतपत्र जारी गरी नागरिकसँग माफी माग्नु पर्दछ र निर्वाचनमा भाग नलिने भूल गर्नु हुँदैन। उनले सरकारलाई फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने प्रष्ट म्यान्डेट तोकिएको समेत उल्लेख गरेका छन्। पछिल्लो एक साता काठमाडौँ उपत्यका र देशभरका धेरै जिल्लामा डेङ्गुको संक्रमण बढ्दै गएको छ। पछिल्लो सातामा 413 जनामा डेङ्गु संक्रमित भएका छन् भने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2025 को सुरु अर्थात् गत पुसको मध्यदेखि हालसम्म 5874 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। 74 जिल्लामा डेङ्गु संक्रमण फैलिँदा 4 जनाको मृत्यु भएको छ। इडिसिटीको तथ्याङ्क अनुसार पछिल्लो साता गण्डकीमा सबैभन्दा बढी संक्रमित थपिएका छन्। गण्डकीमा 151, बागमतीमा 107, कर्णालीमा 64, लुम्बिनीमा 39, सुदूरपश्चिममा 30, कोशीमा 16 र मधेसमा 6 जनामा संक्रमण पुष्टि भएको हो। आइतबार राति नेपाल धितोपत्र बोर्ड पुगेको लगानीकर्ताको एक समूह समीक्षा बोर्डले 9 बुँदे प्रतिबद्धता जनाएको छ। यसअघि अर्थमन्त्री रामेश्वर खनालले गठन गरेको पुँजी बजार सुधार कार्यदलले दिएका सुझाव बोर्डले कार्यान्वयन नगरेको भन्दै दबाब दिन लगानीकर्ताको समूह धितोपत्र बोर्ड पुगेको थियो। बोर्ड सञ्चालक समिति सदस्यहरूले नै 9वटा बुँदामा प्रतिबद्धता जनाएको लगानीकर्ता तिलक कोइरालाले जानकारी दिए। जसअनुसार कार्तिक मसान्तभित्र धितोपत्र ब्रोकर मार्फत मार्जिन कारोबार कार्यान्वयन गर्ने, कार्तिक मसान्तभित्र सिडिएस एन्ड क्लियरिङबाट प्रदान गरिने आइजिन एकरूपता कायम गर्ने निश्चित मापदण्ड तय गरी लागू गर्ने प्रतिबद्धता बोर्डले जनाएको छ। सङ्गठित संस्थाले लगानीकर्तालाई प्रदान गर्ने बोनस सेयर वितरण गर्दा लाग्ने लाभांश कर संस्थाले नै मिलान गरी भुक्तानी गर्नुपर्ने व्यवस्था तत्कालै लागू गर्ने, ब्रोकर कम्पनीले लगानीकर्तालाई सेयर बेचेको रकम समयमै भुक्तानी गर्न नसकेमा उक्त रकमबाट सिर्जित दायित्व तथा प्रतिफल भुक्तानी सम्बन्धी व्यवस्थामा एकरूपता कायम गर्ने प्रतिबद्धता बोर्डले जनाएको छ। मङ्सिर 15 भित्र उक्त व्यवस्था लागू गर्ने बोर्डले जनाएको छ। कार्तिक 15 गतेभित्रै लगानीकर्ताले दुई वा त्यसभन्दा बढी डिम्याट खाता खोल्न सक्ने गरी व्यवस्था गर्ने प्रतिबद्धता समेत बोर्डले जनाएको छ। उदयपुरको अधेरीमा गुडिरहेको कारमा अचानक आगलागी भएको छ। इलामबाट काठमाडौँ आउँदै गरेको 2968668 नम्बरको कार उदयपुरगढी गाउँपालिका 7 अधेरीमा आज बिहान अचानक आगलागी भएको उदयपुरका डिएसपी केदारमान दोङले जानकारी दिए। गुडिरहेको कारमा अचानक लागेको आगोबाट कार जलेर पूर्ण रूपमा क्षति भएको छ भने कारमा सवारी एक बालक सामान्य घाइते भएका छन्। घाइते हुनेमा 7 वर्षीय आरोन सेन्चुरी रहेका छन्। काठमाडौँ महानगरपालिका 7 गौरीघाट मिलनचोकमा 40 वर्षीय विमला तामाङ भनिने अप्सरा कार्कीको हत्या भएको छ। हत्या आरोपमा उनकै श्रीमान 35 वर्षीय छिरिङ भनिने तेन्जिङ शेर्पा पक्राउ परेका छन्। शङ्खुवासभा खाँदबारी नगरपालिका 6 घर भएका शेर्पाले आइतबार श्रीमतीको हत्या गरेको प्रहरीले बताएको छ। अप्सरा आफ्नो डेरा कोठामा आइतबार दिउँसो मृत अवस्थामा फेला परेकी थिइन्। शङ्कास्पद अवस्थामा मृत भेटिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानको क्रममा श्रीमानको संलग्नता खुलेपछि प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूबीच वादविवाद भई झगडा हुँदा तेन्जिङले कुटपिट तथा ढुङ्गा प्रहार गरी अप्सराको हत्या गरेको खुल्न आएको छ। गाजा सहरमा हमासका सुरक्षाकर्मीहरू र दुगमुस परिवारका सशस्त्र सदस्यहरूबीच भिडन्त हुँदा कम्तीमा पनि 27 जनाको ज्यान गएको छ। इजरायली सैन्य कारबाही अन्त्य भएपछि गाजामा भएको यो सबैभन्दा ठूलो हिंसात्मक आन्तरिक झडपहरूमध्ये एक हो। प्रत्यक्षदर्शीहरूका अनुसार गाजा सहरको जोडियन अस्पताल नजिक नकाबधारी हमास लडाकुहरू र दुगमुस घरानाका लडाकुहरूबीच गोलीबारी भएको थियो। हमासद्वारा सञ्चालित गृह मन्त्रालयका वरिष्ठ अधिकारीले सुरक्षा बलहरूले ती सशस्त्र व्यक्तिहरूलाई घेराबन्दी गरी पक्राउ गर्न भीषण भिडन्त गरेको जानकारी दिए। मन्त्रालयले मिसिलमा समूहको आक्रमणमा 8 जना सुरक्षाकर्मी मारिएको पुष्टि गरेको छ। चिकित्सा स्रोतका अनुसार शनिबारबाट सुरु भएको भिडन्तमा दुगमुस परिवारका 19 जना र हमास समूहका 8 लडाकुहरू मारिएका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार झडप गाजा सहरको दक्षिणी क्षेत्र टेल अल हवामा हमासका 300 भन्दा बढी लडाकुहरूको टोलीले दुगमुस परिवारका लडाकुहरू लुकेर बसेको एक आवासीय भवनमा हमला गरेको थियो। हमासद्वारा सञ्चालित गृह मन्त्रालयले शान्ति पुनर्स्थापना गर्न खोजिरहेको बताएको छ। वर्षातका कारण बन्द रहेको मेलम्ची खानेपानी काठमाडौँ ल्याइएको छ। वर्षायाममा मेलम्ची नदीमा आउने बाढी र पहिरोका कारण खानेपानी आयोजनामा क्षति पुग्ने भन्दै गत वर्ष असार 10 गते बन्द गरिएको पानी मर्मत पश्चात काठमाडौँ ल्याएको हो। वर्षातले क्षति गरेको केही ठाउँमा मर्मत पश्चात अहिले पानी सङ्कलन तथा प्रशोधन केन्द्र सुन्दरी जलमा दैनिक 17 करोड लिटरभन्दा बढी पानी आइरहेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले जानकारी दिए। वर्षातले क्षति गरेको ठाउँमा मर्मत र पानीको भाव कम भएसँगै अहिले हामीले मेलम्ची पानी काठमाडौँ ल्याउन सफल भएका छौँ। सुन्दरी जलमा दैनिक 17 करोड लिटरभन्दा बढी पानी आइरहेको छ भन्दै उनले भने, काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग रहेको छ। मेलम्ची खानेपानी बन्द गरिएको बेलामा विभिन्न स्रोतबाट दैनिक 13 देखि 14 करोड लिटर मात्रै पानी उपत्यकामा आपूर्ति हुने गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का सहितले अध्यक्ष पंकज नेम्वाङको राजीनामा माग गरेका छन्। वरिष्ठ उपाध्यक्ष खड्कासहित उपाध्यक्ष विराटजङ शाही, सदस्यहरू रूपेश अधिकारी र रबिन चन्दले पत्रकार सम्मेलन गर्दै अध्यक्ष नेम्वाङले नेपाली फुटबललाई माया मारेर विदेश गएको बताए। वरिष्ठ उपाध्यक्ष खड्काले फुटबलप्रति चिन्ता नभई राजीनामा दिन सुझाए। उहाँले नेपालको बारेमा चिन्ता नै छ, उहाँ साउदी अरब पुगिसक्नुभयो। वरिष्ठ उपाध्यक्षलाई उहाँले जानकारी गराउनु भएको छैन। उनले भने, यदि तपाईँ फुटबल नगर्ने हो भनेदेखि तपाईलाई फुटबलप्रति आस्था चिन्ता छैन भनेपछि राजीनामा दिनुस्। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार क्षेत्रबाट अवैध लागुऔषधसहित गाँजासहित 3 भारतीय नागरिकहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 50 वर्षीय सलिम इब्राहिम अन्सारी, 24 वर्षीय रेहान मोहम्मद अजाज शेख तथा 32 वर्षीय जैनब बसिर रहेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिए। उनले भने, एयर एसियाको उडानद्वारा बैंककबाट काठमाडौँ आएका उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय र भन्सार कार्यालयबाट खटिएको संयुक्त टोलीले जाँच गर्ने क्रममा करिब 11 किलो 275 ग्राम गाँजा फेला पारी पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि लागुऔषध नियन्त्रण ब्युरो पठाएको प्रवक्ता घिमिरेले बताए।
पाकिस्तानी र अफगानी सेनाबीच सिमानामा भएको गोली हानाहानमा दर्जनौं सेना मारिएका छन्। शनिबार राति सीमावर्ती खोस्त, पक्तिका, कुनर, नानगारहार, पत्तिया र हेलमन्ड क्षेत्रमा पाकिस्तानी तालिबानी सेनाबीच गोली हानाहान हुँदा दुवै पक्षका सेनाहरू मारिएका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार पाकिस्तानका 23 जना र अफगानिस्तानका 9 जना सैनिक मारिएका छन्। यो तथ्याङ्क दुवैजनाको सेनाका अधिकारीहरूले जानकारी दिएको भनेर रोइटर्सले लेखेको छ। यद्यपि दुवै पक्षले योभन्दा बढी सेना मारिएको दावी गरेका छन्। पाकिस्तानले 200 जना अफगानी सेना मारिएको दावी गर्दा अफगानिस्तानले 59 जना पाकिस्तानी सैनिक मारिएको दावी गरेको छ। तर यसको स्वतन्त्र पुष्टि नभएको भनेर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार लेखेका छन्। भारतीय नम्बर प्लेटको मिनी ट्रकबाट 219 केजी गाँजा बरामद भएको छ। धादिङको बेनीघाट होराङ गाउँपालिका 9 खटौती स्थित गोर्खाली होटल अगाडि पार्किङ गरिराखेको BR 01 GB 8653 नम्बरको मिनी ट्रकबाट 219 केजी गाँजा बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गोप्य सूचनाको आधारमा जोगीमाराबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा सो परिणामको गाँजा बरामद गरेको हो। ट्रकको क्याबिन पछाडिको ढालामा फल्स बटम बनाएर रातो प्लास्टिकले बेरेको अवस्थामा 30 पोका उक्त परिणामको गाँजा बरामद भएको प्रहरीले जनाएको छ। ट्रकसँगै दुईजना मानिसहरूलाई पनि नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। हामीले न्युज बुलेटिनमा केही सुधार गर्नुपर्ने देखिएमा तपाईँहरूले तलको कमेन्ट बक्समा आफ्ना धारणा राख्नुहोला। हामीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने तलको कमेन्ट बक्स मार्फत सुझाव सल्लाह दिन सक्नुहुनेछ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।